त्यही चपाएर त्यसरी पनि हामीले चाहिँ दिन कटाएका थियौँ।
दिन कटाउनु भयो।
अनि एउटा डिम्मुर हुन्छ, त्यो फल्छ कि रातो यत्रो लिची जस्तै खालको हुन्छ होइन, त्यो पनि त्यसको खोस्टाहरू खाएर पनि हामीले अनि भैँसीको त्यो माथि लेखमा पानी नपाउने, पहिला ऐदल बर्खा लगेका हुन्छन् गाईगोठ, त्यो खौलो बनाएको हुन्छ, त्योमा बचेको पानी त्यो भैँसीको खाली खेल्ने ठाउँमा चाहिँ बसेको पानी पनि खाएर सायद धेरै साथीहरू मैले मेरो बुझाइमा अहिलेसम्मका जति सेनाहरू निक्लिए, अब त धेरै लामो समय पनि भइसक्यो, सायद आफ्नै अनुभव पनि बिर्सन थाले साथीहरूले।
हजुर हजुर हजुर।
धेरै साथीहरू रोगी पनि भए, भोगी पनि भए।
त्यो युद्धले गर्दाखेरि तपाईँहरू त्यति धेरै समयसम्म भोग भोगै हिँड्दाखेरि होइन, नखाई नखाई खाली खुट्टा हिँड्दाखेरि कहिलेकाहीँ यो सङ्गठन छोडेर, जनमुक्ति सेना छोडेर घरतिरै फर्केर आफ्नो जिन्दगी बिताउ कि जस्तो लाग्दैन थियो त्यो मनमा?
त्यतिखेरको परिस्थिति कस्तो थियो भन्दाखेरि यसरी अब शान्ति सम्झौता होला, सेना समायोजन होला, फेरि हामी घरमा बस्नुपर्ने हुन्छ भन्ने सोच भइदिएको भए त मान्छेहरू त्यतिखेर अर्कै सोचिहाल्थे। त्यतिखेर त अब खै सेना समायोजन गर्ने के के होला के के होला भन्ने हुन्थ्यो। त्यतिखेर युद्धमा पनि अब भाग्नुपर्छ, यो त हुन्न भन्ने त्यतिखेर पलानै भएन कि यो के के हुने हो के के हुने हो गर्नुपर्छ भन्ने मात्रै भयो। तर लास्टमा आउँदाखेरि यस्तो पो भयो त। मैले त अहिले त के सोच्छु भन्दाखेरि म अहिलेसम्म सुतेको थिएँ,
बल्ल बिउजे जस्तो लाग्यो।
बिउज्या म त बिउजिँदाखेरि यो हालतमा छु, अब के गर्ने के नगर्ने।
त्यति बेलामा जनमुक्ति सेनाका कमान्डरहरू अनि तपाईँका सहयोद्धाहरू कहिलेकाहीँ मोर्चामा आफूसँगै हिँडेको साथी, आफूसँगै सँगै खाएको साथी, आफ्नै ग्रुपमा रहेको साथी गुमाएको छैन, सम्झनुहुन्छ?
मैले धेरै ठाउँमा गुमाएको छु साथीहरू। मैले खोटाङको मौरेमा पनि दुईजना साथीहरू मेरो आँखै अगाडि गुमे, लिस्ने गाममा पनि गुमे, अनि रामेछापको मन्थलीमा, मन्थलीदेखि माथि नुनथली भन्छ, मन्थली त तल जिरे बजार सदरमुकाम परेको, अनि त्यहाँ पनि मेरो साथी मेरो अगाडि नै ढलेको हो, उसको टाउकोमा लागेर गिदीभरि मेरै शरीरमा छिट्या थिए। अनि आफ्नै साथी मसँग एलएमजी थियो, अनि म टाढा पनि थिएन, लगभग 25 मिटरको जति दूरी थियो।
तपाईँको आफ्नै साथी, आफ्नै ग्रुपको साथी?
उठेर नहान उठेर नहान भन्दै थिएँ मैले। हाम्रो त्योदेखि अलि अगाडि अर्को साथी थियो, त्यसलाई सिधै लाग्यो गोली, त्यो भक्कै त्यहीँ ढल्यो के। अनि मैले त्यसलाई बिस्तारै तान्न जाँदाखेरि मैले के भने त्यो साथीलाई, यो एलएमजी राम्रोसँग हेर यहाँ। अनि उसले अलिक खासै पर्फेक्ट पनि थिएन त्यो हतियार सम्बन्धी, त्यो फेरि 13 किलो वेटको हुन्छ कि,
एलएमजी 13 केजी हुन्छ है?
13 केजी हुन्छ, 36 राउन्ड गोली जान्छ कि एकचोटि, अटोबर सेमी भन्ने हुन्छ त्यसको। अनि यो हतियार चाहिँ सम्हाल, म त्यो साथीलाई तान्छु भन्दाखेरि त्यो साथीलाई तान्न गएको थिएँ, त्यसले त अब यही हो मौका भनेर चुरुकै उठाएर सिधै हान्न थाल्यो।
ए, त्यस्तो जोस हुन्थ्यो है
अनि उसले पारीबाट पुरा हानिदियो, त्यसको त आन्द्रा भुँडीहरू सब झ्याङ झ्याङ भएको यस्तो छैन यार। मैले त्यो हतियार धौ धौ फेरि तानेँ, अनि पछाडि त्यसलाई हानेर त्यो भाग्यो। अनि त्यो साथीले मलाई हात जोड्थ्यो कि म बाँच्छु कि बाँच्दैन, म बाँच्छु कि बाँच्दैन दाइ, रवि दाइ मलाई बचाऊ, रवि दाइ मलाई बचाऊ भन्थ्यो।
अन्तिम घडीमा।
मैले चाहिँ मेरो साथमा रुमाल थियो, त्यो रुमाल टुक्रा टुक्रा पारेर पुवाल पुवालमा रुमाल चाहिँ हालिदिएँ, त्यो आन्द्रा चाहिँ बाहिर ननिक्लियोस् भनेर। त्यही पनि अब एउटा साथीलाई हतियार दिएर मैले त्यसलाई बोकेँ, सिल्पिङ थियो मसँगै, त्यो झोला आफूसँग हुन्थ्यो, त्यो सिल्पिङ थियो, मैले सिल्पिङ निकालेर त्यसैमा त्यसलाई प्याक गरेर बोकेँ, रक्तामै थियो।
तपाईँले बोक्नुभयो, बोक्नु त पुरै रगतामै हुनुहुन्थ्यो उहाँ त।
अनि एउटा गाउँमा आउँदाखेरि नआउँदै जङ्गलमा बोक्दै थिएँ, माथिबाट हेलिकप्टरले त्यति हानेको छ, मैले त्यसलाई जङ्गल जङ्गल घुमाएर लगेँ।
कतिजनाको टिम हुनुहुन्थ्यो तपाईँहरू?
हामी त्यतिखेर 100-150 जना थियौँ त, अब सब तत्रभित्र भएको अवस्था के। अनि मैले त्यो साथीलाई छोडिनँ, मैले त्यसलाई बोकेँ, बोकेर ल्याउँदाखेरि त्यो राई केटा हो, मान्छे चाहिँ राम्रो थियो, बिरबल बिरबल भन्थे।
तपाईँले चाहिँ त्यो साथीले बोकिराख्नु
अनि दाइ म बच्छु बच्दैन भन्थ्यो, बच्चस् बच्चस् भनेर त्यसलाई हौसला दिएँ। तर गाउँमा आउँदाखेरि कत्रोकै गयो। मैले एक्लैले त्यसलाई गाउँबाट एउटा कोदाली मागेर एउटा चौरमा खनेर त्यही सिल्पिङमा बिछाएर एउटा त्यसको झोलामा रातो रुमाल थियो, त्यहीको झन्डा बनाइदिएर त्यसलाई चाहिँ मैले एक्लैले नै सेलाएर हिँड्या हो कि। त्यस्तो पनि भएको, त्यस्ता पनि साथीहरू मैले धेरै आफ्नो मनपर्ने साथीहरू कमान्डरहरू पनि रक्तिम, क्यासबिन, अनि अशोक, यहीँ थबाङको अशोक, यता सिमले गराइलातिरका, अनि तल रिम्नातिरका त्यो सानो भेरी र ठुलो भेरीको बिचको दोसातमाथिको एउटा रक्तिम भन्ने साह्रै राम्रो मान्छे।
छैन थियो है। आफ्नो कमान्डरहरू पनि गुमाउनु भयो होला। तपाईँ घाइते चाहिँ कुन लडाइँमा आउनुभएको थियो?
म चाहिँ पूर्वको महेन्द्रनगरको धनुषामा हो।
तपाईँको घाउ चाहिँ कुन कुन ठाउँमा छ?
मेरो दुवै खुट्टामा छ।
यो तपाईँको दुवै खुट्टामा चाहिँ गोली लागेको कुन ठाउँमा चाहिँ लागेको दाइ हो?
हजुर, मलाई पूर्व धनुषामै हो, महेन्द्रनगर।
ए एकै ठाउँमा चाहिँ एउटै मोर्चामा लागेको हो यो गोली?
हजुर,
ए कसरी चाहिँ लागेको थियो?
यो चाहिँ यस्तो तेर्सो गएर गयो, यसमा चाहिँ सिधै गएर यहाँबाट सब फालिदिएर अनि यो मासु चाहिँ पछाडि राखिदिएको।
हजुर। ए यो मासु नि पछाडि राखेको हो? ए अनि तपाईँको यो खुट्टा नि छोटो भइसकेको छ नि है?
छोटो त अब आफै हेर्नुहोस् न, यति छोटो छ यो।
ए दुईवटा खुट्टामध्ये लगभग 5-6 इन्च तपाईँको छोटो छ देब्रे चाहिँ खुट्टा।
6 इन्ची छोटो छ देब्रे खुट्टा।
एहे अनि अरू चाहिँ शरीरका भागहरू पनि छन्।
अरू पनि छ, कम्मरमाहरू पनि छन्, तर विशेष गरेर मेरो यिनी नै।
यो कुन हतियारबाट लागेको गोली हो दाइ?
यो यसमा चाहिँ मलाई गोली नै लागेको थियो।
हजुर।
यसमा चाहिँ मलाई त्यो 36 ग्रेनेड भन्ने हुन्छ, उठ्छेर पड्किने होला, त्यो सिधै यति माथि आएर ब्लास्ट भयो कि बमै नै पड्केको खुट्टैमा।
ए यसमा चाहिँ बमको छर्रा नै लागेको यसमा। अहिले चाहिँ यसमा
बम छर्रा भन्दा नि खुट्टैमै बम पड्केको।
एहे
रड दुवै खुट्टामा छन् मेरा
दुवै खुट्टामा रड छन्।
रड छन्।
एहे हजुर।
यसमा 8वटा किलाहरू छन्, यसमा 4वटा छन्, यसमा 4वटा
यसमा 8वटा, यसमा 4वटा किलाहरू छन्। अनि यो बेला बेलामा बिज्ने दुख्ने हुन्छ होला नि?
हुन्छ। अब उपचार गर्नलाई पैसा चाहियो, 10 वर्ष भइसक्यो रड फालिया छैन।
हो। एहे 10 वर्ष भइसक्यो। ए तपाईँ चाहिँ जनमुक्ति सेनामा लामो समय रहेर दर्जनौँ लडाइँहरू लड्नुभयो, कमान्डिङ गर्नुभयो होइन? अनि अन्तिममा चाहिँ तपाईँ यो लडाइँमा चाहिँ कुन चाहिँ लडाइँमा तपाईँ यसरी घाइते हुनुभयो?
म चाहिँ पूर्व जनकपुर अञ्चल महेन्द्रनगरको कमान्डो फोर्समा चाहिँ 2000
कसरी चाहिँ घाइते हुनुभएको थियो सम्झाउनुहोस् न आज।
मैले चाहिँ अब त्यतिखेरको अवस्थामा धेरै फाइटहरूमा म बचिरहेको थिएँ। त्यतिखेरको फागुन 1 गते वर्षगाँठ मनाउने कुरा पनि थियो हाम्रा। त्यतिखेर 61 सालको अन्त्यतिर चाहिँ हामीले चाहिँ कमान्डो चाहिँ त्यो सफल गर्नुपर्छ भन्ने कुरा थियो। त्योभन्दा पहिले हाम्रो प्लानिङ कस्तो भइदिएको थियो भन्दाखेरि, ल त्यहाँ चाहिँ 35 जना चाहिँ पुलिसहरू मार्दैछ। त्यतिखेर युनिफाइड कमान्ड भन्थ्यो कि, मिक्स भएर बसेका हुन्थ्यो, त्यो पुलिस आर्मी सशस्त्र भएर बसेका हुन्थ्यो। 35 जना मात्रै छ त्यहाँ चाहिँ। सहर बजार चाहिँ ठुलो छ त्यो धनुषाको, अनि एउटै चौकी छ, 35 जना मात्रै छ, तपाईँहरू त्यहाँ 15 जना गए पुग्छ भन्ने कुरा भएर हामीले एउटा ट्र्याक्टरलाई चाहिँ फुल माला लगाएर, ड्राइभर पनि अब आफ्नै पार्टीको भए हुनाले त्यसलाई पनि कन्मिसन गरेर अनि हामीले चाहिँ बिहाको जस्तो सजावट गरेर सोलहरू कुममा हालेर भिर्ती रूपमा चाहिँ हामीले सिक्सरहरू माउजरहरू लगेर सिभिलमा हामी गयौँ के। जाँदाखेरि अहिले के हुन्छ त त्यहाँ अनि भन्ने कुरा भयो। अनि त्यहाँ गेट छ, सामान्य गेट हुँदाखेरि गेटैमा चाहिँ एउटा पुलिस भयो भने आर्मी भयो भने त्यहाँ गेटमा हुन्छ। अनि उसले चाहिँ सोध्छ, सोधिसकेपछि तपाईँहरूले धेरै कुरा नगर्ने, झ्याम्मै भित्र गएर आक्रमण गर्ने भन्ने कुरा थियो। अनि त्यतिखेर को को जाने त भित्र भन्ने कुरा भयो। त्यो कमान्डो फोर्समा पनि हाम्रो जो अगाडि को जाने भन्ने हुन्छ क्या, अनि कमान्डोमा अलि डरै हुन्छ। मैले भने कि अब को को जाने त भन्ने कुरा भयो। हामीलाई कमान्डर त्यतिखेर पावेल भन्ने थियो पूर्वका, एउटा राजेश यहाँका दाङका डिभिजन कमान्डर के।
राजेश दाङको।
अनि ल
अरे राजेश दाई पनि स्वयं त्यहाँ खट्नु भएको हो?
उहाँ पूर्वैतिर हुनुहुन्थ्यो।
ए
अनि ल रवि र फलाना फलाना यस्ता 3 जना चाहिँ त्यहाँ फर्स्टमा जाने, अरूले बाहिर आक्रमण गर्ने भन्ने कुरा भयो। ल जाउँ त अनि भन्ने कुरा भयो। ट्र्याक्टरमा गयौँ भने फुलमाला लगाएर पुरा बजारमा नै 15 जनाको फोर्स भिड त पस्ने 3 जनाको प्लान भयो।
ट्र्याक्टरमा 3जना मात्रै? ए 15जना। हजुर हजुर। त्यो 3जना भित्र पस्ने मध्ये तपाईँ पर्नुभयो?
3 जना भिड त 3 जना हामी भिड त पसिसकेपछि 12 जनाले बाहिर घेर्ने त्यस्तो प्लान भयो।
ए हजुर
अनि हामी त्यतिखेर अहिले लडाइँमा पर्फेक्टै थियौँ कि, अलि छिटो छरिटो गर्ने, अनि गोली कहाँबाट आउँछ, के गर्छ, कसरी ठोक्नुपर्छ, कसरी भाग्नुपर्छ,
हजुर। कमान्डो ग्रुप भनेको नै त्यो तपाईँको त्यो जनमुक्ति सेनाबाट सेलेक्टेड टिम हो।
सेलेक्टेड फोर्स हो हाम्रो।
हजुर।
अनि ठिक छ त जाउँ त अनि भन्ने कुरा भयो। गइसकेपछि यस्तो गेटमाथि पुग्यो, उसले ट्र्याक्टर रोक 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 भन्यो। ए कसको बिहा हो यो, कहाँ जाने अनि भनेर त्यसले त्यति मार्दै सोधेको थियो। हामी झ्याम झ्याम कुदेर भित्र गयौँ। तेरो बिहामा आशाले भन्दाखेरि त्यो त राइफल छोडेर त्यहीँ बेहोस भइकन ढलिगयो।
ए
भित्र भर्खर खाना खाने स्थिति रहेछ कि तिनीहरूको। त्यतिखेर हतियारहरू तिनीहरूले साइड लगाएका थिए। अनि हामीहरू त्यतिखेरमा भिड त झम झम्के हामी पऱ्यो बडाङ बुडुङ गर्दाखेरि तिनीहरू होपलेस भयो, हतियार कहाँ टिप्ने कहाँ के गर्ने, अनि तिनीहरूको पनि भागा भागा स्थिति भयो कि।
ए
अनि त्यतिखेर हामीले तिनीहरू भित्र भएका हतियारहरू पनि तान्यो। अनि तिनीहरूलाई बडाङ बुडुङ पारेर तिनीहरू भित्र सिँढी रहेछ, माथिबाट छतमा गए।
हजुर।
छतमा गइसके पछाडि छतका र बाहिरी साथीहरूसँग तिनीहरूको आक्रमण भयो।
भयो।
भित्र जो दुई चारजना बचेका थिए तिनीहरूसँग फेरि हामी 3 जनाको भयो।
ए
अनि त्यतिखेर 2 जना साथीहरूले चाहिँ दुईवटालाई ढालेर उनीहरू भागिसके बाहिर।
हजुर।
मलाई त माछाले एउटा यति लामो थियो त्यो आर्मी, कुण्डल लगाएको, यहाँ हाइड्रोजन लगाएको थियो कपालमा, रातो रातो राई हो क्या सायद त्यो अग्ले अग्ले।
तपाईँले मात्र?
मैले त्यतिखेर लामो बाल पालेको थिएँ।
हजुर।
मलाई त यहाँबाट समातेर घुमाएको छ घुमाएको छ यार, दौ दौ यहाँबाट सिक्सर झिकेर त्यसलाई 8 को 8 राउन्ड पुरै मुखमा हानिदिएँ।
ए